अर्घाखाँचीका मनकारी तुलसीराम जसले अकबरे बेचेको 1,00,100 सिंहदरबार बनाउन सहयोग गरे। दर्शकवृन्द, सोमबार अर्घाखाँचीको ग्रामीण क्षेत्रमा खेती किसानीमा रमाइरहेका एक मनकारीले 1,00,100 रकम सिंहदरबार पुनर्निर्माणको लागि सहयोग गरेर चर्चामा आएका छन्। गाउँमा टिमुर, अकबरे खुर्सानी सहितका केही तरकारी लगाएर बसेका जुस्स दारी पालेका वृद्ध जस्ता देखिने ती मनकारी तुलसीराम अधिकारीले सुरुमा भनेको कुरा धेरैलाई विश्वास पनि लागेन। तर जति बेला उनी रकम नै लिएर जिल्ला प्रशासन पुगे अनि मात्र उनको वास्तविकता थाहा भयो। फेरि यस्तो नहोस्, म बनाउँछु सिंहदरबार, म बनाउँछु मेरो देश भन्ने नारासहितको ब्यानर लिएर अधिकारी जिल्ला प्रशासनमा पुगेर आफूले त्यो रकम बुझाएका हुन्। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 सीतापुरका तुलसीराम अधिकारीले प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा 1,00,100 रुपियाँ जम्मा गरेको भौचर सोमबार प्रमुख जिल्ला अधिकारीलाई बुझाएका हुन्। सिंहदरबार जलेपछि मलाई निद्रा लागेन, यो पैसाले सिंहदरबार बनाउन थोरै भए पनि साथ दिनेछु। सिंहदरबार जलेपछि मलाई निद्रा लागेन, यो पैसाले सिंहदरबार बनाउन थोरै भए पनि साथ दिनेछु। म बनाउँछु मेरो सिंहदरबार भन्ने अठोट सबैले लिनु पर्दछ र साथ दिनुपर्छ। किसान अधिकारी भन्छन्, मेरो आस्था जलेको छ, मेरो घर जल्दा फरक पर्दैन थियो होला, बरु यति धेरै पिर पर्दैन थियो होला। म पनि नेपाली नागरिक भएको नाताले अब यो अभियान चलाउनु पर्छ भन्ने लाग्यो। कतै प्रचार गर्न, विज्ञापन गर्न होइन, आत्मशान्ति गर्न हो, भाइरल बन्न होइन, श्रद्धाले दिएको हो, सानो चेतनाको लागि हो। जिल्ला प्रशासन कार्यालयमा सोमबार पुगेका उनले यो भनिरहँदा आँखाभरि आँसु टल्पलिएका र बीचबीचमा भक्कानिएको देखिन्थ्यो। मैले आत्मशान्तिको लागि सुत्न सक्छु कि भनेर दिएको हो, धेरै कमाएर दिएको होइन, सिंहदरबारको श्रद्धाका लागि हो। कुन प्रक्रियाबाट जाँदा सहयोग गर्न सकिन्छ भनेर जिल्ला प्रशासन आएको हुँ। म किसान हुँ, टिमुर, अकबरे खुर्सानी, काँक्रा बेचेर जम्मा गरेको रकम हो। अधिकारीले भने, घाइतेलाई कसरी सहयोग गर्न सकिन्छ, पुनर्निर्माणमा के गर्न सकिन्छ भनेर सोचे। मलाई यो घटनापछि निद्रै लागेको छैन। मलाई मन खुसी बनाउन, शान्त बनाउन यसरी सहयोग गर्ने सोच बनाएको हुँ। ठुलो रकम होइन, तर यो सन्देश हो, अभियानका लागि गरेको हुँ।